घोषित मितिमै चुनाव गराउन सरकार सम्पूर्ण रूपमा जुटेको प्रधानमन्त्रीद्वारा जानकारी। ज्यापू दिवसले जातीय सद्भाव र एकताको सन्देश दिएको प्रधानमन्त्री कार्कीको भनाई। किराँत समुदायले मनाए उधौली पर्व, हात्तीवनमा उधौली उत्सव। सर्वपक्षीय बैठक आज शुक्रबार बालुवाटारमा बस्दै महाधिवेशन तोकिएको समयमा सम्पन्न गर्न सबै जिम्मेवार हुनुपर्नेमा काङ्ग्रेस सभापति देउवाको जोड। कार्यतालिका कार्यान्वयनमा हेलचक्राइ नगर्न काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरको चेतावनी। राष्ट्रिय सभा र प्रदेश सांसदलाई काङ्ग्रेसले उम्मेद्वार नबनाउने। एमाले महाधिवेशनको उद्घाटन सत्रमा 10,000 स्वयंसेवक परिचालन गरिने। महाधिवेशनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग गर्ने। मधेसमा मुख्यमन्त्रीको दावी पेश गर्ने एमाले बाहेकका दल छलफलमा। लामो दूरीका रात्रि तथा दिवा सेवाका गाडी बस पार्कबाट मात्र छुट्ने। भाँसिएको मुगलिन पोखरा सडक मर्मत सुरु। पुटिन ट्रम्प मन्त्रीमण्डल वार्तामा युद्ध अन्त्यको संकेत। श्रीलङ्कामा चक्रवातको कारण मृत्यु हुनेको संख्या 479 पुग्यो, 350 बेपत्ता। एनपीएलमा भीम सार्की बने छिटो अर्धशतक बनाउने नेपाली खेलाडी। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा चुनाव गराउन सरकार सम्पूर्ण रूपमा जुटेको बताउनु भएको छ। बिहिबार आयोजित 22औं राष्ट्रिय ज्यापू दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। प्रधानमन्त्री कार्कीले भन्नुभयो, सरकारले आउँदो फागुन 21मा आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनुपर्ने हाम्रो दायित्व छ। तसर्थ घोषित मितिमा चुनाव सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले जुटेको बताउनुभयो। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले ज्यापू दिवसले जातीय सद्भाव र एकताको सन्देश दिएको बताउनुभयो। ज्यापू संस्कृति विकास कोषले काठमाडौँको बसन्तपुर डबलीमा आयोजना गरेको 22औं राष्ट्रिय ज्यापू दिवस समारोहलाई सम्बोधन गर्दै यस्तो बताउनुभयो। उपत्यकाको मलिलो भूमिमा पसिना बगाएर अन्न पलाउने र सांस्कृतिक चाडपर्वका माध्यमबाट समाजलाई जीवन्त राख्ने काममा ज्यापू समुदायको योगदान अतुलनीय छ, प्रधानमन्त्री कार्कीले भन्नुभयो। यस दिवसले हामी सबैलाई जातीय सद्भाव र एकताको सन्देश दिन सकेको छ भन्ने मलाई लाग्छ। हामी सबै मिलेर अगाडि बढ्दा हाम्रो मौलिक संस्कृति र समुदायको विकास एवं सम्वर्धन सम्भव छ। ज्यापू संस्कृति विकास कोषले यस दिशामा गरिरहेको अथक प्रयासको लागि प्रधानमन्त्री कार्कीले धन्यवाद दिनुभयो। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बिहिबार पितृको मान र प्रकृतिको सम्मानका रूपमा किराँत समुदायले उधौली पर्व मनाएका छन्। किराँत समुदायका याक्खाले, चासुवा सुनुवारले, फुलस्यादर राईले उधौली, सकेरा र लिम्बूहरूले चासोक ताङनाम पर्वका नाममा उधौली धुमधामसँग मनाएका हुन्। लिम्बूहरूले चासोक ताङनाम पर्व 3 दिन अघि मनाउन सुरु गरेका थिए। बिहिबार संयुक्त रूपमा यस समुदायका सबैले उधौली सकेला अर्थात् उधौली पर्व मनाएका हुन्। यसैबीच मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बिहिबार किराँत समुदायले उधौली पर्व मनाएका छन्। किराँत समुदायका एकखाले चासुवा सुनुवारले, फलुसदार राईले उधौली सकेला र लिम्बूले चासोक ताङनाम पर्वका नाममा उधौली धुमधामसँग मनाएका हुन्। ललितपुरको सानो हात्तीवन किराँत कालदेखिको ऐतिहासिक धार्मिक तीर्थस्थल मानिन्छ। बिहिबार त्यहाँ चाड विशेषमा मनाइएको हो। लिम्बूहरूले युमा सामाङ र थेवा सामाङलाई आफ्नो इष्ट देवता मान्छन् भने किराँतहरू तागेरा र निङ्वा फुमाङलाई आफ्नो देवताका रूपमा पुज्ने गर्दछन्। पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याम्रू नाच, डोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्ने चलन छ। वैशाख शुक्ल पूर्णिमामा उधौली पूजा गरेका किराँतले बिहिबार उधौली पूजा गरेपछि माथिबाट तल झर्ने गर्दछन्, जसलाई पर्यावरण अनुकूलता अनुरूपका कामका रूपमा समेत लिइने अनुसन्धानदाता राईले बताउनुभयो। जाडोमा तल झर्ने गर्मीमा माथि लेकमा जाने रूपमा पनि उधौली र उभौली पर्वलाई लिने गरिन्छ। प्रधानमन्त्री सुशीला कार्कीले सर्वपक्षीय बैठक बोलाउनु भएको छ। उहाँले प्रधानमन्त्रीको सरकारी कार्यालय बालुवाटारमा शुक्रबार दिउँसो 4 बजे बस्ने गरी बैठक बोलाउनु भएको हो। बैठकमा प्रमुख 5 राजनीतिक दल, निर्वाचन आयोग र सुरक्षा निकायका प्रमुख सहभागी रहने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि सबै राजनीतिक दललाई एकैपटक छलफलमा बोलाइएको भन्दै ठूला दलका नेताहरूले असन्तुष्ट जनाएका थिए। शुक्रबारको बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै बोलाइएको छ। बैठकमा आगामी माघ 11 गते राष्ट्रिय सभा र फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रित रहेर छलफल हुनेछ। सरकारले निर्वाचनको मिति घोषणा गरे पनि वातावरण बनाउन नसकेको भन्दै दलहरूले असन्तुष्टि जनाउन थालेपछि प्रधानमन्त्री कार्कीले सक्रियता बढाउनु भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी पुसका लागि निर्धारण गरिएको 15औं महाधिवेशन सौहार्द वातावरणमा सम्पन्न गर्न सबै जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। महाराजगञ्ज स्थित भाडाको निवासमा बिहिबार भेटघाटका लागि पुगेका नियमित महाधिवेशन पक्षधर युवा नेताहरूसँग उहाँले 26 देखि 28 पुसमा तोकिएको महाधिवेशन सम्पन्न गर्न सबै जिम्मेवार हुनुपर्ने बताउनुभयो। सभापति देउवाले युवा नेताहरूलाई महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न युवाले महत्वपूर्ण भूमिका खेल्नुपर्नेमा पनि जोड दिनुभयो। भेटबारे युवा नेता सरोज थापाले भन्नुभयो, सभापतिज्यूबाट 15औं महाधिवेशन सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न सबै जिम्मेवार हुनुपर्ने र हामीलाई जिम्मेवारीपूर्वक भूमिका खेल्न भन्नुभयो। सभापति देउवाले युवा नेताहरूलाई 15औं महाधिवेशन मार्फत पार्टीलाई एकत्रित र एकताबद्ध बनाएर निर्वाचनमा होमिन समेत निर्देशन दिनुभयो। उहाँले पार्टी नियमित महाधिवेशनमा अघि बढेको अवस्थामा अझै पनि विशेष महाधिवेशनको चर्चा गर्नु असान्दर्भिक भएको बताउनुभयो। नियमित महाधिवेशनमा पार्टी अघि बढेको अवस्थामा अझै पनि विशेष महाधिवेशनको चर्चा गर्नु असान्दर्भिक भएको र यस्तो आशंका र प्रचारबाजीलाई युवा विद्यार्थीले चिर्दै अघि बढ्नुपर्छ भन्नुभयो। नेता थापाले भन्नुभयो, भेटमा सहभागी नेताहरूले सभापति देउवासँग निर्धारित समयमा नियमित महाधिवेशन गर्न वडादेखि केन्द्रसम्म पार्टीको पुनर्गठन, पुस्तान्तरण र रूपान्तरणको प्रक्रिया अघि बढाउन र महाधिवेशनमा युवाको उल्लेखनीय उपस्थिति गराउन युवा विद्यार्थीहरूको भूमिका बारेमा सभापति देउवाको ध्यानाकर्षण गराएका थिए। प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनमा स्वच्छ छवि भएका, आर्थिक पारदर्शिता हासिल गरेका युवा र नवयुवालाई नयाँ अनुहारका रूपमा निर्वाचनमा अघि सार्न माग गरिएको थापाले जानकारी दिनुभयो। देउवासँगको छलफलमा कांग्रेस बागलुङका सभापति जित शेरचन, नेविसंघका पूर्व उपाध्यक्ष पुष्प शाही, पूर्व महामन्त्री सरोज कुमार थापा, पूर्व केन्द्रीय सदस्य थलकुमार लिङ्वा, केन्द्रीय सदस्यहरू मनिषजन थापा, गीता गुरुङ, नेपाल तरुण दलका केन्द्रीय सदस्यहरू तीर्थ गौतम, इन्दु शर्मा, किसान नेता अन्जन लामा लगायत नियमित महाधिवेशन पक्षधर युवा सहभागी हुनुहुन्थ्यो। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले नियमित महाधिवेशनको कार्यतालिका कार्यान्वयन गर्न हेल्थ सक्रिय गरिए विशेष महाधिवेशन आह्वान गर्ने जनाएको छ। विशेष महाधिवेशन पक्षधरको बिहिबारको भेलाले नियमित महाधिवेशन तालिका अनुसार गराउन सक्रियतापूर्वक भूमिका खेल्ने निष्कर्ष निकालेको छ। 15औं महाधिवेशनको कार्यतालिका आइसकेपछि भएको विशेष महाधिवेशन पक्षधरले बिहिबार भेला गरेको थियो। भेलामा सहभागी विशेष महाधिवेशनको हस्ताक्षरका अगुवा नारायण भट्टराईले भन्नुभयो, 15औं महाधिवेशन रोक्न प्रपञ्च गरेर कार्यतालिका कार्यान्वयन हुन नदिए विशेष महाधिवेशन आह्वान गर्छौं। पार्टी केन्द्रीय समिति बैठकले 26 देखि 28 पुसमा 15औं महाधिवेशन गर्ने कार्यतालिका सर्वसम्मतले पारित गरेको छ। 16 पुसमा वडा अधिवेशन गरेर 26 पुसदेखि महाधिवेशन गर्ने कार्यतालिका बनाइएको छ। तहगतको अधिवेशन सुरु हुनु अघि क्रियाशील सदस्यताको टुङ्गो लाग्नुपर्ने हुन्छ। कार्यतालिका कार्यान्वयन गर्ने विशेष महाधिवेशन पक्षधरले आफ्नो क्षेत्रमा गएर क्रियाशील हुने निर्णय गरिएको भट्टराईले जानकारी गराउनुभयो। भट्टराईले भन्नुभयो, हाम्रो तर्फबाट नियमित महाधिवेशनको कार्यतालिका कार्यान्वयन गर्न सक्रियतापूर्वक भूमिका निर्वाह गर्छौं, तर महाधिवेशनको कार्यतालिकालाई कार्यतालिका मात्रै बनाउने नियत राखिएको भए विशेष बोलाउन बाध्य हुनेछौं। कांग्रेसका 2488 महाधिवेशन प्रतिनिधिले 29 असोजमा विशेष महाधिवेशनमा माग गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाउनु भएको थियो। नेपाली कांग्रेसले आगामी निर्वाचनमा कुनै तहका जनप्रतिनिधिलाई पनि उम्मेद्वार नबनाउने निर्णय गरेको छ। राष्ट्रिय सभा र प्रदेश सभामा रहेकाहरूलाई उम्मेद्वार सिफारिस नगर्न भन्दै कांग्रेस केन्द्रीय कार्यालयबाट उम्मेद्वार सिफारिसको मापदण्डमा प्रश्न पार्दै मातहतमा परिपत्र गरेको छ। राष्ट्रिय सभामा हाल बहाल रहनुभएका माननीय सांसदहरूको नाम उम्मेद्वारको रूपमा सिफारिस गर्न पाइने छैन। प्रदेश सभामा हाल बहाल रहनुभएका प्रदेश सभा सदस्यहरूको नाम उम्मेद्वारको रूपमा सिफारिस गर्न पाइने छैन, परिपत्रमा भनिएको छ। यसअघि 10 बुँदे मापदण्ड सहित पठाएको परिपत्रमा 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिलाई पनि उम्मेद्वार सिफारिस गर्न भनिएको थियो। 2079को निर्वाचनमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य पदमा समानुपातिक तर्फबाट निर्वाचित भएको व्यक्ति प्रदेश सभा सदस्य निर्वाचन 2079को समानुपातिको बन्द सूचीमा समावेश भएका व्यक्तिहरूलाई समेत कांग्रेस सिफारिस नगर्न भनेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको आसना 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा 10,000 स्वयंसेवक परिचालन हुने भएका छन्। एमालेको 11औं महाधिवेशनको उद्घाटन यही मङ्सिर 27 गते भक्तपुरको सल्लाहघारी स्थित खुला चौरमा र बन्द सत्र काठमाडौँको भृकुटी मण्डपमा हुने तय भएको छ। पार्टीको महाधिवेशनको लागि गठित स्वयंसेवक परिचालन समितिका संयोजक भानुभक्त ढकालका अनुसार उद्घाटनको खुला सत्रमा उल्लेखित जनसहभागिता हुने भएकाले 10,000 स्वयंसेवक परिचालन गर्ने व्यवस्था गरिएको बताउनुभयो। संयोजक ढकालका अनुसार महाधिवेशनको बन्द सत्रमा करिब 500 स्वयंसेवक हुनेछन्। ती स्वयंसेवक पार्टीका विभिन्न 24 जनसंगठन र विभिन्न कमिटिबाट माग गरिएको उहाँले बताउनुभयो। एमाले हालै गठित गरेको राष्ट्रिय स्वयंसेवक फोर्स एनभीएफले पनि स्वयंसेवकको समन्वय गर्नेछ। यसैबीच सल्लाहकारी स्थित नेपाल ट्रस्टको 108 रोपनी क्षेत्रफलमा फैलिएको उक्त चौरमा एमालेका उपमहासचिव एवं महाधिवेशनको जनपरिचालन समितिका संयोजक प्रदीप कुमार ज्ञवाली सहितको टोलीले बुधबार अवलोकन गरेको थियो। उहाँका साथै एमालेका केन्द्रीय प्रसार तथा प्रकाश प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतम, केन्द्रीय सदस्य विनोद श्रेष्ठ, भक्तपुर जिल्ला अध्यक्ष वचन देउजा, उपाध्यक्ष एवं बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा, जिल्ला सचिव विष्णु तामाङ लगायत सहभागी हुनुहुन्थ्यो। महाधिवेशनमा आयोजक र निर्वाचित गरी 2400 प्रतिनिधि रहनेछन्। महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म हुनेछ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमाले आसन 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने भएको छ। एमाले उपमहासचिव प्रदीप ज्ञवालीले नेतृत्व चयन प्रक्रिया छिटो छरितो बनाउन यसपटक पनि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने बताउनुभयो। एमाले यसअघि चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनमा पनि विद्युतीय भोटिङ मेसिन प्रयोग गरेको थियो। हामीले नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने निर्णय गरेका छौँ, उहाँले भन्नुभयो। टेन्डर आह्वान भइसकेको छ, चाँडै नै कुन कम्पनीले गर्ने भन्ने निर्णय हुनेछ। महाधिवेशनले यसपटक एमालेमा 15 पदाधिकारी सहित 251 जना केन्द्रीय कमिटी चयन गर्नेछ। गत भदौमा सम्पन्न दोस्रो महाधिवेशनले पारित विधान संशोधन प्रस्ताव केन्द्रीय कमिटी संख्या घटाएको थियो। एमाले महाधिवेशनमा करिब 2200 प्रतिनिधि सहभागी हुनेछन् भने एमाले महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनको बन्द सत्र भने भिरकुटी मण्डपमा हुने जनाइएको छ। मधेस प्रदेशको मुख्यमन्त्री पदका निम्ति दावी पेश गर्न एमाले बाहेक दलहरूले छलफल तीव्र पारेका छन्। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार पदबाट राजीनामा दिनुभएसँगै प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। नयाँ मुख्यमन्त्रीको लागि दावी पेश गर्न प्रदेश प्रमुखले आह्वान गरेसँगै दलहरू छलफलमा जुटेका हुन्। प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई शुक्रबार बेलुका 5 बजेसम्मका लागि दावी पेश गर्न भनिएको छ। मुख्यमन्त्रीका लागि एमाले बाहेक Nepali Congress, Nepali Communist Party, Janamat Party, Jaspa Nepal, Nagarik Unmukti Party Nepal र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले छलफल तीव्र बनाएका हुन्। मध्य प्रदेशमा एमाले पछि सबैभन्दा ठूलो दल नेपाली कांग्रेस हो। त्यसअनुसार सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको संसदीय दलका नेता कृष्ण यादवको नाम मुख्यमन्त्रीका लागि अघि सार्ने तयारी भएको जसपा नेपालका प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो। जसपा नेपालका प्रवक्ता सुमनले छलफल जारी भएकाले निष्कर्षमा पुगिन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी छलफलमै छौँ। शुक्रबार बेलुका 5 बजेसम्मको समय सीमा छ। शुक्रबारसम्म केही निष्कर्ष आउला। तत्कालीन प्रदेश प्रमुख सावित्रा सुवेदी भण्डारीले अवैधानिक तवरले मुख्यमन्त्रीमा एमालेका नेता यादवलाई नियुक्त गरेको भन्दै सर्वत्र आलोचना भएको थियो। यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले परामर्श जारी गरे पनि विश्वासको मत प्राप्त गर्न नसक्दा नयाँ सरकार गठनको प्रक्रिया अघि बढेको हो। काठमाडौँ उपत्यकामा दिनहुँ बढ्दो ट्राफिक जाम नियन्त्रण गर्न ट्राफिक प्रहरीले कडाइका साथ नयाँ व्यवस्था लागू गरेको छ। अबदेखि उपत्यकाभित्र सञ्चालन हुने सबै लामो दूरीका रात्रि तथा दिवा सेवाका सार्वजनिक सवारी साधन अनिवार्य रूपमा तोकिएको बस पार्कबाट मात्रै छुट्नुपर्ने व्यवस्था लागू गरिएको छ। लामो दूरीका सवारी साधनले पछिल्लो दिनमा स्थानीय सवारी साधन, लोकल बस जस्तै जताभावी सडकको किनारमै थामेर यात्रु चढाउने, ओह्राल्ने कार्य बढाएको पाइएकोले यसले विशेष गरी पिक आवरमा सडकमा गम्भीर जाम सिर्जना हुँदै आएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, राजधानीका सडकमा अत्यधिक भिडभाड तीव्र गतिमा बढिरहेका छन्। लामो दूरीका गाडीहरूले नियम विपरीत सडक रोकेर यात्रु उठाउने झार्ने कार्यले जामलाई अझै चर्किए। अब सबै गाडी बस पार्कबाट मात्रै छुट्नुपर्ने व्यवस्था लागू गरिएको हो। यसैगरी लामो दूरीका गाडीलाई लिँदै आएको बाटो इजाजत पत्र समेत पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएकाले ट्राफिक कार्यालयले सम्बन्धित निकाय समक्ष आवश्यक पहलका लागि अनुरोध गरिसकेको प्रवक्ता सुवेदीले बताउनुभयो। ट्राफिक जामका कारण नागरिकको दैनिकीमा सिधा असर पर्ने भएकाले यसको दीर्घकालीन समाधानका लागि सबै सरकारवाला निकायको समन्वय अपरिहार्य रहेको छ, उहाँले भन्नुभयो। ट्राफिक प्रहरीले सडक अनुशासन मजबुत बनाउन विभिन्न कडाई पनि अघि सार्दै आएको छ। रातो बत्ती उल्लङ्घन गर्ने, लेन क्रस गर्ने, तीव्र गतिमा सवारी साधन चलाउने तथा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकलाई अनिवार्य रूपमा सचेतना कक्षा दिन थालिएको कार्यालयले जनाएको छ। चालकमा जिम्मेवार व्यवहार विकास गर्ने उद्देश्यले यी कक्षालाई अझ प्रभावकारी बनाउन पनि योजना बनाइएको जनाइएको छ। यसबाहेक सेवाग्राहीका लागि अनलाइन सचेतना कक्षा पनि सञ्चालनमा ल्याइएको छ। यस सेवाको प्रयोग गर्न मोबाइल एप प्रयोग गर्दै आएका चालक तथा सेवाग्राहीले पहिले इन्स्टल गरिएको एप्लिकेसनलाई एकपटक अनइन्स्टल गरी पुनः इन्स्टल गर्नुपर्ने प्रवक्ता सुवेदीले बताउनुभयो। उहाँका अनुसार नयाँ प्रणाली मार्फत घरमै बसेर कक्षा लिन सकिने भएकाले यसले सेवाग्राहीलाई थप सहजता दिने अपेक्षा गरिएको छ। नयाँ व्यवस्था कार्यान्वयन भएपछि उपत्यकामा देखिँदै आएको अव्यवस्थित पार्किङ, अनावश्यक रोकावट तथा यात्रु व्यवस्थापनमा उल्लेखनीय सुधार आउने विश्वास लिएको प्रवक्ता सुवेदीको भनाइ छ। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुदृढ बनाउन र नागरिकलाई सहज आवागमन उपलब्ध गराउन ट्राफिक प्रहरी निरन्तर सक्रिय रहेको जनाइएको छ।
पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक विस्तारको क्रममा भाँसिएको सडक खण्डको 4 महिनापछि पुनः मर्मत सुरु गरिएको छ। प्यास नगरपालिका 3 दुर्गा मन्दिरदेखि मादी पुलसम्म करिब 100 मिटर सडक साउन अन्तमा अत्यधिक सवारी चापले गर्दा भाँसिएपछि एकतर्फी आवागमनमा सीमित गरिएको थियो। अब भाँसिएको स्थानमा संरचनात्मक पुलियो बनाउने काम हाल धमाधम भइरहेको पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार नयाँ संरचनामा बनेका दुई लेनले अत्यधिक ट्राफिकको भार थेग्न नसक्दा भाँसिएको हो। स्थानीय उपचारका साथ सडक पुनः सुरक्षित बनाइँदैछ, पाण्डेले भन्नुभयो। मर्मत सम्पन्न भएपछि सवारी सञ्चालन थप सहज र सुरक्षित हुने दावी उहाँले गर्नुभयो। जामुने आबु खैरानी 41.5 किलोमिटरको पूर्वी खण्ड 4 लेनमा विस्तार भइरहेको छ। विक्रमसम्म 2077 माघ 17मा सम्झौता भई 2078 वैशाख 2 देखि सुरु गरिएको काम चिनिया कम्पनी चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले ठेक्कामा लिएको हो। हालसम्म पूर्वी खण्डको 86% काम सम्पन्न भइसकेको पाण्डेले बताउनुभयो। पूर्वी खण्डको लागत 6 अर्ब 21 करोड 31 लाख 13 हजार र पश्चिम खण्डको लागत 7 अर्ब 40 करोड 46 लाख रुपियाँ रहेको छ। परियोजना एसियाली विकास बैंकको ऋण सहयोगमा अघि बढिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार युक्रेन शान्ति प्रस्तावका विषयमा मस्कोमा भएको उच्चस्तरीय भेटवार्ताले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युद्ध अन्त्य गर्न इच्छुक रहनुभएको धारणा दिएको बताउनु भएको छ। बुधबार अमेरिकी विशेष दूत स्टिभ विटकफ तथा राष्ट्रपति ट्रम्पका ज्वाइँ जारेड कुशनरले मोस्कोमा राष्ट्रपति पुटिनसँग 5 घण्टा लामो विस्तृत वार्ता गर्नुभएको थियो। उक्त छलफल सन् 2022 फेब्रुअरीमा सुरु भएको रुस युक्रेन द्वन्द्वलाई अन्त्यतिर लैजान केन्द्रित थियो। ओभल अफिसमा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले भन्नुभयो, पुटिनले हिजो जारेड कुशनर र स्टिभ विटकफसँग निकै सकारात्मक भेट गर्नुभयो। त्यसबाट के निष्कर्ष निस्किन्छ भने अहिले भन्न सकिन्न, किनकि यस्तो प्रक्रियामा दुवै पक्षको बराबर प्रयास आवश्यक हुन्छ। तर हाम्रो प्रतिनिधि मण्डली यहाँ युद्धको अन्त्यतिर लाग्नुभएको छ भन्ने अनुभूति लिएर फर्किएको छ। यद्यपि क्रेमलिनका वरिष्ठ सल्लाहकार युरी उसाकोभले वार्तालाई द्वन्द्व सुरु भएदेखि भएको सबैभन्दा व्यापक आदान प्रदान भने पनि मुख्य विषयमा कुनै ठोस सम्झौता नभएको पुष्टि गर्नुभयो। उहाँका अनुसार समाधानका सम्भावित मार्गहरूको विस्तृत समीक्षा भए पनि प्रमुख विवादहरू यथावत रहेका छन्। हामी अहिले पनि युक्रेन सङ्कट समाधानको नजिक भएका छैनौँ, अझ धेरै काम गर्न बाँकी छ, उसाकोभले भन्नुभयो। उहाँका अनुसार चर्चाहरू राति ढिलोसम्म चले पनि ठोस प्रगति देखिएको छैन। श्रीलङ्कामा हालै आएको चक्रवातले निम्त्याएको मौसमी विपदका कारण मृत्यु हुनेको संख्या 479 पुगेको श्रीलङ्काको विपद व्यवस्थापन केन्द्रले बिहिबार जनाएको छ। केन्द्रका अनुसार अझै थप 350 जना बेपत्ता छन् भने राष्ट्रव्यापी रूपमा 4,55,405 परिवारका 16 लाख भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। डीएमसीले विपदका कारण 1289 घरहरू ध्वस्त भएको र 44,500 भन्दा बढी घरमा आंशिक क्षति भएको जनाएको छ। कृषि सेवा विभाग अन्तर्गतका 1770वटा ट्याङ्की, 483वटा बाँध, 1936वटा नहर र 328वटा सडक क्षतिग्रस्त भएको जनाएको छ। यसैबीच चिनिया नेताहरूले श्रीलङ्कामा आएको विनाशकारी बाढीप्रति शोक व्यक्त गरेका छन् भने श्रीलङ्काको अनुरोधमा चीनले श्रीलङ्कालाई नगद अनुदान र लाइफ ज्याकेट, टेन्ट लगायतका आपूर्ति सहित आपतकालीन मानवीय सहायता प्रदान गर्ने निर्णय गरेको छ। एसियाली विकास बैंकले श्रीलङ्कालाई आपतकालीन अवस्थामा सहयोग गर्न 30 लाख अमेरिकी डलर अनुदान स्वीकृति गरेको छ। काठमाडौँ गोर्खाजका भीम सार्की दोस्रो संस्करणको नेपाल प्रिमियर लिगमा छिटो अर्धशतक बनाउने नेपाली खेलाडी बनेका छन्। भीमले बिहिबार पोखरा एभेन्जर्स विरुद्ध 19 बलमा 5 चौका र 4 छक्कासहित अर्धशतक पूरा गर्नुभयो। एनपीएलमा यसअघि यति छिटो कुनै पनि नेपाली ब्याटरले अर्धशतक प्रहार गर्न सकेका थिएनन्। जारी सिजनमा सुदूरपश्चिम रोयल्समा आबद्ध विदेशी खेलाडी हरमित सिंहले काठमाडौँ विरुद्ध 19 बलमा अर्धशतक जोड्नु भएको थियो। हरमितको उक्त रेकर्ड बिहिबार भीमले बराबरी समेत गर्नुभयो। यसअघि गत सिजनमा भने जनकपुर बोल्ट्सका सिमी निसमले 18 बलमा अर्धशतक जोड्नु भएको रेकर्ड छ। बिहिबारको भीमको अर्धशतकसँगै यो संस्करणमा अर्धशतकको संख्या 29 पुगेको छ। 29 अर्धशतक हिर्काउनेमा 25 खेलाडी सामेल छन्। यसअघि जारी सिजनमा चितवन राइनोजका रवि बोपाराले 3, पोखरा एभेन्जर्सका कुशल भुर्तेल र कर्णाली एक्सका प्रियङ्का पन्चुवाले 2-2 अर्धशतक हिर्काउनु भएको थियो। सुदूरपश्चिम रोयल्सका विनोद भण्डारी, जोस ब्राउन, हरमित सिंह, इशान पाण्डे, विराटनगर किङ्सका लोकेश बम, मार्टिन गुप्टिल, बशीर अहमद, पोखराका सुमित वर्माले, जिमी निसम, एडम रोसिङटन, चितवनका डेभिड मलान र अर्जुन साउद, काठमाडौँ गोर्खाजका जोन सिम्पसन, वेन चार्ल्सवेथ, कर्णालीका मार्क बोवाट, लुम्बिनीका डार्सी सर्ट, जनकपुर बुल्सका वायन पार्नेल, सञ्जय कृष्णमूर्ति, माज सदाकत, अनिल शाह र आसिफ खेले एक एक अर्धशतक हिर्काउनु भएको छ। कर्णालीका मार्क वाट र पोखराका एडम रोसिङटनले मात्रै जारी प्रतियोगितामा शतक प्रहार गर्नुभएको छ।